है। अब टक्क लाएर ल हेर्नुहोस् त, देख्दै हेर्नुहोस् त, खाउँ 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 लागेन त साथीहरू। ल हेर्नुहोस् है, न त त्यो फुटेछ न त केही अरे, अलि मिलाएर हाल्ने भने यो चाहिँ अलिक बढी छ होइन। त्यो स्टेप यसमा चाहिँ 30वटा जति छ है, 30वटा जति छ, त्यही भएर चाहिँ त्यो स्टेप
है निस्किँदैछ है यो साथीहरू, निस्किँदैछ। अब यसलाई कसरी हुन्छ नफुटाइकन हाल्ने तयारीमा छु म। फुट्न त पक्कै फुट्छ होला, एउटा दुइटा त फुटिहाल्छ। कति कति भयो, चारवटा चारवटा।
ल सुरु गर। ए नगर के यार, छोडिदियो यार, सक्यो यार, म यही खान्छु ल होइन। ल चाख त ल, कस्तो छ?
यही त लागिन
कस्तो छ साथी? ऐसी ऐसी
तातो छ। ल
बवाल छ है।
ल
Hello everyone guys, so welcome back to my new video. के छ सबजना सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम सन्चै छौँ गाइज। सो गाइज, आज चाहिँ म तपाईँहरूलाई एकदम मिठो कडाइमा बनाएको मोमोको रेसिपी लिएर आएको छु गाइज होइन। भिडियोलाई अन्तिमसम्म हेर्नु होला, साथै तपाईँहरूले पनि बनाएर खान सक्नुहुनेछ है त त्यो भिडियो हेरिसकेपछि। त्यसैले यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला है त। ल let's go guys. म चाहिँ अब चाहिँ ओहो ह्यान्डसम ह्यान्डसम भएको छ, ऐनामा हेर्दा त ह्यान्डसम ह्यान्डसम देखिनु रहेछ क्या हो। गाइज अब अर्को साथीले उहाँ पुरा एक्सर्साइज हान्न लगाइरह, अनि यो तेल हाल भनेको एक्सर्साइज हान्न लगाइरहन्। अनि म चाहिँ गाइजहरू अलिकति तेल हालेँ होइन, अलिकति तेल र त्यो उसको पेस्ट हानेको थिएँ कि मैले, अलिकति तेल मैले पहिल्यै हालिसकेको थिएँ, तेल र त्यो अदुवाको पेस्ट, प्याज चाहिँ थिएन होइन, त्यही भएर मैले अदुवाको पेस्ट हालिसकेको थिएँ। अनि यसमा चाहिँ मैले अब अलिकति मासु काटेर हाल्छु है। यहाँ अलिकति मासु काटेको छु मैले। अनि यो मोमोको दुईवटा डल्लो पनि निकालेको छु। यो चाहिँ अहिले के गर्ने हो म भन्छु तपाईँहरूलाई। पहिला सुरुमा यो मोमो यसको मासु चाहिँ हालेँ है मैले, यसरी हालिसकेँ। अनि यसले चाहिँ सहालेर राखिहाल्नु पऱ्यो के गाइजहरू है। मोमो चाहिँ यहाँ छ, यो चाहिँ मोमो र उसको पेस्ट हो। अनि म यसलाई यसरी हल्का यसलाई फ्राई गर्छु। यसलाई यसरी हल्का फ्राई गर्नुपर्छ साथीहरू। ओहो कस्तो भयो फेरि, गर्नु पऱ्यो। यसलाई चाहिँ म हल्का फ्राई गर्छु। पहिला सुरुमा यो निकाल्नु पऱ्यो कि यसको मोमोको, किनभने झोल मोमो बनाउनको लागि यसको भित्रको यो निकालेर हाल्यो भने चाहिँ होइन बवाल हुने रहेछ कि साथीहरू। हेर्नु, हेर्दै गर्नुहोस्, तपाईँहरूको मुखै रसाउने गर्ने गरेर बनाउँछु है साथीहरू। अब यसलाई पनि मैले त्यहीँ हालिदिएँ है, त्यहाँ हालिदिएँ। अहिले चाहिँ त्यो हल्का हात धुनु पऱ्यो। हेर्दाखेरि नराम्रो लाग्ला साथीहरू, तर खाँदा चाहिँ एकदम मिठो हुन्छ है साथीहरू। ग्यास अलिक ठुलो भएछ है। ल यसलाई चाहिँ निकालौँ है त। ल अलिकति हाम्रो फ्राई भइसक्यो है। ल अलिकति हाम्रो फ्राई भइसक्यो। यसरी चाहिँ हल्का मैले अब नुन अनि अब मरमसलाहरू अलिकति मिसाउँछु है, किनभने एकदम टेस्ट बबल आओस् भनेर के गाइजहरू, टेस्ट बबल आउनु पऱ्यो नि त है। त्यो मोमोको किमा हालेँ मैले अलिकति, अनि मासु गर्दाखेरि यस्तो देखिरह। फेरि एकछिन छोपौँ है।
ल
ल साथीहरू, अब यसमा मैले अलिकति नुन राख्छु है। पानी हालौँ पहिला, यो डढ्छ है, पानी हालौँ। यो डाडुले चलाउनु पर्छ जस्तो छ। अलिकति अब मासु फ्राई भइसकेको छ यहाँ है,
स्टाइल
होइन। अब स्टाइल चाहिँ सिकिराख्नु छ है साथीहरू। यसले के बनाउनु लाग्यो यस्तो त्यही पकाइँदैन मजाले। अब यसलाई चाहिँ यो चाहिँ चटनी है, यो मोमोसँग आएको। यो भएन भने चाहिँ मजा आउँदैन गाइजहरू खान।
एकछिन है, मैले भने चाहिँ
यो मोमोको अचार है यहाँ हाल्यौँ है हामीले, यसरी हाल्यौँ। यसलाई हालेर चाहिँ यो
यसरी पखाल्नुपर्छ, पखालेर हाल्नुपर्छ भनौँ न।
पखालेर हालौँ, पखालेर हाल्यो नि यहाँ चटनी हुन्छ कि भित्र, यसरी यसरी हालौँ है गाइजहरू है, यसरी हालौँ यसलाई नि है। ओ मोमो निकाल्छु है यहाँनिर। हल्का आइस फालेको क्या, यसको यो माथिको आइस थियो, अनि हल्का आइसलाई तताएर यसो फालेको, खै केही भएन। ए यो मोमो पेचेक पेचेक हुन्छ कि फेरि यस्तो चिसो हुन्छ कि। अब यसको रस चाखौँ है, पहिला सुरुमा यसको रस चाखेर टेस्ट हानौँ है। गाउँले पाराले हो गाइजहरू। ओहो मिठो रहेछ यार, गाउँले पाराले हो। नुन लागेन जस्तो छ, अलिकति नुन राखेको छ मैले। अब यसरी मोमो मैले हाल्छु है गाइजहरू। अब मैले यसरी मोमो हालेँ, टक्क लाएर मोमो यसरी उल्टोबाट हालेपछि पाक्ने रहेछ बरु। कति पिस रहेछ गन्नै भुलेछु मैले।
पिस हुन्छ क्या, पिस।
सब हालिदिनु त, सब हालिदिनु त होला नि,
सब त होला नि अब।
सब हालिदिएँ। ल
ल सबै हालिदिएर।
गाइजहरू मोमो चाहिँ सबै हालिदिइसकेँ मैले है। अब यसलाई हल्का मिलाउँछु म है, हल्का मिलाउँछु। अनि त्यसपछि अब पाक्छ यो गाइजहरू यहाँ। ल यहीँ पाक्छ, यो उम्लिन्छ अनि यो पाक्छ यहाँ। ग्यास चाहिँ हल्का सानो गराइदिउँ, एकछिन पकाउनु छ नि त। अब यसलाई मैले 2 मिनट, धेरै होइन यसलाई 3देखि 5 मिनटसम्म चाहिँ पकाउनु यसलाई। मस्त मोमो चाहिँ होइन पाक्न पऱ्यो क्या, पाकेपछि टक्क लगाएर खाने तयार हुन्छ हाम्रो मोमो है। अब यो पाकिसकेपछि फेरि कस्तो हुन्छ फेरि भिडियोलाई हेर्दै गर्नु है त, कन्टिन्यू हेर्दै गर्नु। ल साथीहरू मोमो चाहिँ यसरी तरकारी पाके चाहिँ सर्र लाएर पाकिरहेछ है। ए सर्र लाएर पाकिरहेछ। यो चाहिँ के भन्छ, यता झल्काइदिनु पऱ्यो। तरकारी पाके चाहिँ मस्त पाकिरहेछ गाइजहरूलाई हेर्नु है। अब एकछिन चाहिँ यसलाई 5 मिनट चाहिँ पकाउन पर्छ। 5 मिनट पकाएपछि मोमो तयार हुन्छ गाइजहरू। त्यसपछि अब खानालाई रेडी हुँदैछौँ, केटाहरू एक्साइटेड छन्। ए प्रबल सानो मस्त बसिरहेछ। अनि अर्को साथी चाहिँ यता बाथरुमतिर छिरेछ। ओ साथी के गर्दै हो तिमी यार, 1 घन्टा भयो त। हो बडी सडी छैन गाइजहरू, आजभोलि लास्टै पेट मात्रै यत्रो भयो गाइजहरू, ज्यान स्यान छैन। ऐनामा त अलि राम्रै देखिन्छु गाइजहरू, यसो बडी सडी टाइट साइट देखिन्छ होइन। अब अहिले रियलमा चाहिँ म गलेछु साथीहरू, राम्रो छैन। यो ऐनाले, यो मोबाइलको क्यामेराले मात्रै चाहिँ राम्रो देखाएको कि मलाई, नत्र म राम्रो खासै छैन गाइजहरू है त। कति गफ हान्ने रहेछ भन्ने सोच्ला, गफ यस्तो गाइज, गफ नहान्नेसम्म भिडियो हुँदैन होइन, गफ त हान्नु पऱ्यो नि त। मस्त पाकिरहेको गाइजहरू होइन, मस्त आफ्नै पारामा पाकिरहेछ। अब पाक्न दिने 5 मिनट चाहिँ पकाउनु पर्छ साथीहरूलाई। 5 मिनट पकाएपछि मस्त हुन्छ। के खाऊँ के गरौँ के गरौँ भइरहेको मलाई है। अनि टक्क कन्टेन्ट थिएन कि मलाई, कन्टेन्ट पनि हुन्छ अनि टक्क मोमो नि खाइन्छ, पकाएर पनि खाइन्छ। तपाईँहरूलाई अर्कोचोटिबाट अब मोमो बनाउने तरिका पनि थाहा हुन्छ है। मोमो किनेर ल्याएर होइन, त्यो स्टिम गरेर खानु भन्दा यो झोल मोमो बनाएर खानु एकदम मजा गाइजहरू, एकदम मजा हुन्छ क्या होइन। अहिले म देखाउँछु, बवाल मजा हुन्छ गाइजहरू। त्यही भएर तपाईँहरू पनि बनाएर खान सक्नुहुन्छ है। स्टिम गरेर भन्दा यो झोल मोमो यस्तो स्पेसल हुन्छ, यस्तो बवाल हुन्छ, मिठो हुन्छ गाइजहरू। ल यसो पाकेको पाकेन यसो चेक हानौँ है त।
पाक्दैछ पाक्दैछ, अझै पाक्दैछ गाइजहरू। 2 मिनट भयो होला। एकचोटि रस चाहिँ चाखेर हेरौँ है त। ल अब मोमो रेडी भइसक्यो है। अब टक्क लाएर ल हेर्नुहोस् त, देख्दै हेर्नुहोस् त, खाउँ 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 लागेन त साथीहरू। ल हेर्नुहोस् है, न त त्यो फुटेछ न त केही अरे, अलिक मिलाएर हाल्ने भने यो चाहिँ अलिक बढी छ होइन। त्यो स्टेप यसमा चाहिँ 30वटा जति छ है, 30वटा जति छ, त्यही भएर चाहिँ त्यो स्टेप भएन यसलाई पाक्ने, त्यही भएर यसले राम्रोसँग पाकेको छ जस्तो छैन जस्तो लाग्यो मलाई। तर पाक्न त पाकेको, मजाले पाकिरहेको गाइजहरू। 5 मिनट भन्दा नि 6-7 मिनट पकाएँ मैले। त्यो आफूले स्ट्यान्ड आफूले अब कति समय पाक्छ भन्ने मूल्याङ्कन गरेर बनाउनु होला है। अब चाहिँ म यसो सर लाएर यो कचौरामा हाल्छु है झोलमा मलाई। अनि त्यसपछि टक्क लाएर खाइन्छ है साथीहरू। क्यामेरामा अन्त ऊ साथी, हाम्रो साथी
नदेख, नङ्गै छु यार, नदेख।
तल देखाएन मैले, माथि मात्रै हो, मन्टो मात्रै देखाइरहेको छु। बढीवाला टक्क लाएर खतरा खानु जानु साथी फेरि ल हेर्नु
छैन।
होइन।
ल्याउडा कचौरा राख, ल्याउडा कचौरा राख, कचौरा।
यसलाई पखाला त माएर। ल साथीहरू रेडी भइसक्यो, अब टक्क हाल्छु म है। कस्तो लागिरहेको छ तिमीलाई
अब आजको ऐसी हुन्छ एकचोटि है,
मोमो आजको स्पेसल?
स्पेसल ठिक छ त।
हल्लिन त यार त पुरै। ल दुईवटा निकालौँ है त। ल है निस्किँदैछ है यो। ल रोजेर खाऊ ल। ल लगाऊ त, लगाऊ।
ल भिडियो पज गरौँ होइन,
खाने साथी यार, के हो यार।
पज गरेर राखेँ मैले।
ए ल हाम्रो मोमो रेडी भइसक्यो गाइज है।
अनि अब खाना सुरु गरौँ होइन,
ल ल सुरु गर सुरु गर, ल सुरु गर। ए नगर के यार, छोडिदियो यार, सक्यो यार, म यही खान्छु ल होइन।
होइन छोड्दैछ। अब कस्तो छ साथी?
ल चाख त ल कस्तो छ। एसी अन गर्नु पऱ्यो कि यार, गर्मी भयो अहिले खाँदा खाँदै तातोले। ओइ मैले त के पनि चापेँ तेरि। ल खाँदै नखाँदै अगाएँ त म त। ल गाइजहरू अब मनी सुरु गरेँ है त। प्रबलले सुरु गरिसकेछन्। काँटा चम्चा ल्याएन हौ
छैन यार साथी,
हो र। हस् ल
ल
ल साथी तिमी दुईवटा चम्चा खाऊ ल स्पेसल।
ल
साथी खायो ल म।
ल खाएँ ल। ल है साथीहरू हामी खायौँ ल। तपाईँहरू पनि बनाएर। मेरो पोलो पोलो या जिब्रो पोलो या। गाइज पिरो पिरो छ क्या, पिरो है। अनि त्यही भएर अलि जिब्रो पोलो क्या, के भन्छ लोभले लाभ लाभले चन्द्रबेले भन्छ नि, अलिक गमको गम खान्छु भनेको पोलो या। प्रबलले सके सक्नु लाग्यो, कसरी खाइरहेको भाइ?
कसरी खाऊ?
हँ
20 20 पिसको निकालेर खाइरहेको।
गाइजहरू होइन, अब यति यति 4 पिस 5 पिसमा मलाई यहाँ होइन 500 पर्छ क्या होइन। 500मा त्यो न यति रस न त्यो पिरै पिरो न मिठो होइन। कति दिनको बासी बनाएर ल्याएर खाना भन्दा त हे बनाएर खान ठिक छ नि। त्यही भएर तपाईँहरू पनि जापानमा हुनुहुन्छ भने होइन, यस्तै गरेर पकाएर खान सक्नुहुनेछ। अनि यो स्टाइलले चाहिँ कुकरमा पनि सिटी लाएर, एक सिटी लाएर खान सक्नुहुनेछ तपाईँहरूले।
के भयो?
होइन कि यहाँ पिरो हावा यता आएछ नि, यताबाट चलाएर चाहिँ त्यही भएर। सो गाइज होइन, आजको भिडियो चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु होला। अनि तपाईँहरूलाई खाना मन लाग्यो भने चाहिँ मलाई सम्पर्क गर्नु होला, म तपाईँहरूलाई होम डेलिभरी पनि के अरे होम डेलिभरी पनि व्यवस्था छ जापानमा हुनेहरूको लागि है।
जस्तोलाई व्यवस्था छ, होम डेलिभरीको पनि व्यवस्था छ हामी कहाँ।
ल सबैजनाले कमेन्ट गर्नु होला है त। ल ओके, बाई बाई भन केटा, ल by by भन
Bye
Bye bye.
ल, next vlog है।
bye, see you next vlog.
ल प्रबल साथी, ल next vlog.
Bye bye. Bye bye.
खतरा आयो कि प्रबलको, कस्तो रे एकचोटि फेरि गर न।
Bye bye. अब भिडियोहरू आउँदै गर्छ आकाश साथीको एआर भ्लगमा।
अब आइफोन आउँछ त्यसपछि है।
आइफोन आएपछि झन् भिडियो राम्रो राम्रो आउँछ, निकाल्छ साथीले।
नयाँ
भिडियो हेर्दै गर्नु होला अनि सब्सक्राइब गरिदिनु होला,
तपाईँ बेल आइकन थिचिदिनु होला भन्दै अब
अब धेरै दिन छैन साथीहरू,
घन्टी बजाइदिनु होला।
घन्टी।
घन्टी बजाउनु होला। आइफोन चाहिँ किन्नै पर्ने भयो के होइन केटा हो, आइफोन किन्नै पर्ने भयो, आवश्यक छ होइन।
हो।
आउँदा बित्तिकै जापान आउँदा बित्तिकै आइफोनको आवश्यकता थिएन, तर किनभने मैले चाहिँ भिडियो बनाउँछु नि त होइन। मान्छेले राम्रो चिजलाई हेर्ने हो कि नराम्रो भयो नि राम्रो तरिकाले देखाएको छ भने र बुझाएको छ भने त्यो भिडियो राम्रो हुन्छ कि। त्यही भएर आइफोन आवश्यक छ। अनि क्यामेरा पनि यो अहिले मेरो नेपालको मोबाइलबाट बनाएको हो, सो यो भिडियोबाट पनि राम्रै आइरहेछ है। हेर न, यो भिडियो पनि राम्रै आउँछ कि, तर त्यो यो चाहिँ जापानको यो मिलेको चाहिँ आउँदैन कि, क्वालिटी आउँदैन कि, त्यही भएर भ्युज लाइकहरू कम भयो कि। ल साथीहरू, अब त्यही हो गाइज। ल अब चाहिँ नेक्स्ट भ्लगमा आउनेछु। ल ओके, बाई बाई, हेरेर साथ दिनुभयो, बाई बाई। ल हेर न कस्तो छ, कहाँ ठिकै छ, आइफोन भनेको आइफोनै हो नि त अनि।
ठिकै त छ नि, ठिकै त छ।
ल बाई बाई।